नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं मुख्य मुख्य समाचारबाट। सात बुँदे घोषणापत्र जारी गर्दै मेयरहरूको पोखरा सम्मेलन समापन। महानगरपालिकाका लागि छुट्टै ऐन जारी गर्न माग। वर्षेनी आउने बाढीका कारण सप्तरीका विभिन्न पालिकाहरूमा क्षति। क्षतिग्रस्त संरचनाको मर्मत सम्भार नहुँदा आवागमनमा समस्या। बझाङको चौधारी माध्यमिक विद्यालयको भौतिक संरचना जीर्ण बन्दै शिक्षकको दरबन्दी समेत कम भएपछि एउटै कक्षामा 100 भन्दा बढी विद्यार्थी बस्न बाध्य। र संरक्षण अभावमा सुनसरीको विजयपुरमा रहेका मठ मन्दिर र ऐतिहासिक संरचना जीर्ण। स्थानीय सरकारले समेत कुनै चासो नदिएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। पोखरामा आयोजित महानगरपालिकाका मेयरहरूको बैठकले सात बुँदे घोषणापत्र सार्वजनिक गरेको सम्बन्धी समाचारबाट। 6 महानगरपालिकाका प्रमुखहरूले संघीय संसदबाट महानगरपालिकाहरूका लागि छुट्टै ऐन जारी गर्न माग गरेका छन्। पोखरामा आयोजित महानगरपालिकाका मेयरहरूको बैठकपछि आज संयुक्त घोषणापत्र सार्वजनिक गर्दै महानगरपालिकाहरूका लागि छुट्टै ऐन माग गरिएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषय क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानूनको परिमार्जन र नयाँ कानूनको निर्माणसँगै महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न घोषणापत्रमा उल्लेख गरिएको छ। महानगरहरूबीच पारस्परिक सम्पर्क सञ्जाल प्रवर्धन गरी आपसी सहयोग र सहकार्यलाई महानगर मञ्च नेपालको माध्यमबाट संस्थागत गर्ने प्रण पनि मेयरहरूले गरेका छन्।
हामी नीति निर्माणमा रहेकाहरू र कार्यान्वयन गर्ने पक्ष हामी सबैको बिचमा एउटा राउन्ड टेबल मिटिङ गरौँ भन्ने हिसाबले यसलाई आयोजना गरिएको हो। यसमा के छलफलहरू भयो र के निष्कर्ष निकालियो, हामीले पोखरा घोषणापत्र जारी गरेका छौँ।
त्यस्तै संघीय तथा प्रदेश सरकारले अपनाएको व्यवस्था बमोजिम आवश्यक कानुनी प्रबन्ध गरी सबै महानगरको संगठन संरचनामा उपयुक्त संस्थागत व्यवस्था गर्ने घोषणापत्रमा उल्लेख छ। संयुक्त घोषणापत्रमा काठमाडौँ, ललितपुर, चितवन, वीरगञ्ज, विराटनगर र पोखरा महानगरपालिकाका मेयरहरूले हस्ताक्षर गरेका छन्। अबको क्रममा सप्तरीमा बाढीले क्षति पुर्याउँदा यातायात सञ्चालनमा समस्या भएको सम्बन्धी समाचार रहेको छ। वर्षेनी आउने बाढीका कारण सप्तरीका विभिन्न पालिकाहरूमा क्षति पुर्याउने गरेको छ। दुई साता अघि जिता नदीमा आएको बाढीले सडक कटान गरी क्षति पुर्याएको छ। तर अहिलेसम्म सडकको मर्मत नहुँदा कुनौली हनुमान नगर सडक खण्डमा यातायात आवागमनमा समस्या भएको छ। साना सवारी साधन जोखिम मोलेरै ओहोर दोहोर गरे पनि ठूला सवारी साधन ठप्प हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। राजविराज भन्सार कार्यालयदेखि 500 मिटरको दूरीमा रहेको तिलाठी कोइलाडी गाउँपालिका र हनुमान नगर कंकालिनी नगरपालिका जोड्ने उक्त सडक खण्डमा रहेको पुलको दायाँ बायाँ दुवैतिरको माटो र ग्राभेल बाढीले कटान गरेको छ। स्थानीयले कटान गरेको केही ठाउँमा माटो भरेपछि साना हलुका सवारी साधन, सिटी रिक्सा, टेम्पो र मोटरसाइकलसम्म चल्ने भएको छ। तर पुल आसपासको भाग कटान गरेका कारण जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। गत वर्ष आएको बाढीले सोही स्थानको पुल र 50 मिटर सडक कटान गरी बगाएको थियो। समयमा सडक मर्मत तथा निर्माणमा स्थानीय सरकारले चासो नदिएको भन्दै स्थानीय आक्रोशित भएका छन्। खोलामा आएको बाढीले सहज रूपमा निकास नपाउँदा वर्षेनी सडक र पुल बगाउने गरेको स्थानीयको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं बझाङको दुर्गाथली स्थित चौधारी माध्यमिक विद्यालयको भौतिक संरचना जीर्ण भएको सम्बन्धी समाचारतर्फ। बझाङको दुर्गाथली गाउँपालिका स्थित चौधारी माध्यमिक विद्यालयको भौतिक संरचना जीर्ण हुँदा समेत मर्मत हुन सकेको छैन। जीर्ण भौतिक संरचनामा जोखिम मोलेर पठन पाठन हुँदै आएको छ। त्यस्तै विद्यालयको जमिन अतिक्रमण गरी घरहरू बनाउने क्रम बढे पनि संरक्षणमा कसैको ध्यान पुगेको छैन। एक रिपोर्ट। दुर्गाथली गाउँपालिका स्थित चौधारी माध्यमिक विद्यालयको जीर्ण भौतिक संरचनामा जोखिम मोलेर पठन पाठन हुँदै आएको छ। जीर्ण भौतिक संरचना मर्मत तथा निर्माणमा स्थानीय सरकारले चासो नदिएको विद्यार्थीहरूको गुनासो छ। त्यस्तै जुजी बजाङको विद्यालयको नाममा रहेको जमिन स्थानीयले अतिक्रमण गरी घर तथा पसल सञ्चालन गर्दै आएका छन्। विद्यालयको जग्गा अतिक्रमण हुँदै गए पनि स्थानीय सरकार भने बेखबर जस्तै छ। कक्षा 6 देखि कक्षा 12 सम्म सञ्चालनमा रहेको उक्त विद्यालयमा विद्यार्थीको चाप बढी छ। धेरै विद्यार्थी भए पनि शिक्षकको दरबन्दीको अभावमा एउटै कक्षामा धेरै विद्यार्थीहरू पढाउनु पर्ने बाध्यता रहेको शिक्षकहरूको भनाइ छ। विद्यालय व्यवस्थापन समितिले अतिक्रमित जमिन फिर्ता गर्न र गराउन विद्यालयको संरक्षणका लागि पटक पटक स्थानीय सरकारलाई आग्रह गर्दा समेत सुनवाई नभएको जनाइएको छ। शिक्षा ऐन अनुसार पहाडी जिल्लामा 40 विद्यार्थी बराबर एक शिक्षकको अवधारणा भए पनि चौधारी माध्यमिक विद्यालयमा एक शिक्षकले 100 जना भन्दा बढी विद्यार्थी पढाउनु पर्ने बाध्यता छ।
बजार, यो चौधारी बजारले चाहिँ विद्यालयको जग्गा अतिक्रमण भएको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ विद्यालयलाई चाहिँ बजारको चाहिँ असर परिरहेको छ र त्यहाँ भएका केही नराम्रा पक्षका असरहरू, खानेपानी लगायतका कुराहरू उनीहरू विद्यालयमाथि निर्भर छ र यो खानेपानी पनि त्यति अपर्याप्त भएकोले यो हाम्रा शौचालयहरू पनि सुचारू ढङ्गले सञ्चालनमा बाधा परिरहेको अवस्था छ।
चौधारी बजारले विद्यालयको जमिन निरन्तर अतिक्रमण गर्दै आएको छ। विद्यालयको भौतिक संरचना निर्माण तथा मर्मत नहुँदा विद्यार्थीहरू जोखिम मोलेर अध्ययन गर्न बाध्य छन्। त्यस्तै विद्यालयमा शौचालय, खानेपानी लगायतको व्यवस्था नहुँदा विद्यार्थीहरू समस्यामा पर्दै आएका छन्।
शौचालयको समस्या छ, घेरबारको समस्या छ। घेरबार भयो भने गोरु बाछाहरू पनि भित्र आउन पाउँदैनन्। शौचालयको भयो भने व्यवस्था भयो भने सबै बच्चाहरू दिसा पिसाब गर्न टोइलेट शौचालयमा जान सक्छन्।
बाहिरबाट गोरुहरू गाईहरू आइरहन्छन् अनि पानीको व्यवस्था नै छैन।
2039 सालमा स्थापना भएको विद्यालयको 37 रोपनी जमिन स्थानीयले कब्जा गरी व्यापार सञ्चालन गर्दै आएका छन्। स्थानीय सरकारले न त अतिक्रमण रोक्न सकेको छ, न त विद्यालयको संरक्षणका लागि कुनै पहल नै गरेको छ। प्राइम एचडीका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। अबको क्रममा धनुषाको जनकपुरमा सडकमै सुतेर सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेको सम्बन्धी समाचार रहेको छ। धनुषाको जनकपुरमा सडकमै सुतेर सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। चुरे क्षेत्र जोगाउन र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन माग गर्दै आन्दोलनरत सुकुम्बासी र चुरे अभियानले सडकमै सुतेर प्रदर्शन गरेका हुन्। सुकुम्बासीहरूले चुरे दोहन बन्द गर्नुपर्ने, अतिक्रमित वन क्षेत्रबारे प्रदेश सरकारले गरेको छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्ने, सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै प्रदर्शन गरेका छन्। जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि सडकमै सुतेर सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका थिए। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे तथा वन जंगलको अतिक्रमण गरिरहेको र वास्तविक सुकुम्बासी जग्गा पाउने अधिकारबाट वञ्चित भएको भन्दै उनीहरूले आन्दोलन गर्दै आएका छन्। यसअघि जनकपुर धाम बन्द झाडु जुलुस प्रदर्शन गर्दै मुख्यमन्त्री, जिल्ला प्रशासन, राजनीतिक दलका नेताहरूलाई ज्ञापन पत्र समेत बुझाएका थिए। पछिल्लो समयमा सुकुम्बासीहरू रिले अनसन समेत बस्दै आएका छन्। सिराहा स्थित मारुति सिमेन्ट उद्योगले अतिक्रमण गरेको वन क्षेत्रबारे प्रदेश सरकारले 4 भदौ 2078 मा समिति बनाएर छानबिन गर्ने बताए पनि कुनै ध्यान नदिएको उनीहरूको आरोप छ। वास्तविक भूमिहीनलाई जग्गा नदिई अर्कै व्यक्तिलाई दिने गरेको विरोधमा सहभागीहरूले बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा धरान 14 स्थित विजयपुरमा रहेका मठ मन्दिर तथा ऐतिहासिक संरचनाहरू संरक्षणको अभावमा जीर्ण भएको सम्बन्धी समाचार रहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 14 स्थित विजयपुरमा रहेका मठ मन्दिर तथा ऐतिहासिक संरचनाको संरक्षण नहुँदा जीर्ण भएका छन्। धार्मिक महत्व बोकेको त्यस क्षेत्रमा देवकालीन समयसँग मिथक जोडिएका मठ मन्दिरहरू समेत रहेका छन्। तर संरक्षणको अभावमा उक्त मठ मन्दिरहरू भत्कने खतरामा पुगेका छन्। एक रिपोर्ट।
धरानको विजयपुर स्थित मठ मन्दिर तथा ऐतिहासिक संरचनाको संरक्षण नहुँदा जीर्ण भएका छन्। पिण्डेश्वर बाबाधाम, सतीदेवीको दन्तपतन भएको क्षेत्र दन्तकाली, हिन्दू तथा किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र बुढा सुब्बा, पञ्चकन्या जस्ता धार्मिक महत्व बोकेका मठ मन्दिरहरू संरक्षण नहुँदा जीर्ण भएका छन्। पुरातात्विक महत्व राख्ने विजयपुरमा रहेका मठ मन्दिरहरूलाई पुनर्निर्माण तथा जीर्णोद्धार मर्मत सम्भार गर्दा ध्यान नदिने गरिएको कारण ऐतिहासिक स्वरूप परिवर्तन हुने हो कि भनेर खतरा बढ्न थालेको छ। पिण्डेश्वर मन्दिरमा रहेका मूर्तिहरू 200 वर्ष पुराना रहेको र एक जोडी घन्टीहरू पनि सोही समयमा रहेको उल्लेखित छन्। तर पछिल्लो समयमा यस्तो ऐतिहासिक महत्व बोकेका मूर्ति र घन्टी जीर्ण बन्दै गएका छन्।
1212तिर निर्माण भएको त्यो अर्को घण्टालाई देखाउँछ। यसले चाहिँ नेपालको गुठी संस्थान अथवा नेपाल सरकार अथवा यो मन्दिर व्यवस्थापन समिति अथवा नगरपालिका यी संस्थाहरूसँग संरक्षणको अपेक्षा गरिरहेका छन् यी सामग्रीहरूले।
ऐतिहासिक महत्व बोकेको पिण्डेश्वर मन्दिर अगाडि नै जथाभावी रूपमा ट्रस्ट लगाउने, मन्दिर आसपासमा मन्दिर छेकिने गरी व्यापार व्यवसाय समेत गरिँदै आएको छ, जसका कारण मन्दिर क्षेत्र समेत कुरूप बन्दै गएको छ।
यहाँ भएका यी जुन कलाकृतिहरू हुन्, यसले तपाईँको 10औँ 9औँ शताब्दीतिरको इतिहास झल्काउँछ। त्यसले गर्दा यसलाई नमासुमै भन्थेँ म। अनि त्यहाँ रङ पोतिने काम पनि गर्थेँ, राम्रो उज्यालो भनेर है। अब यसमा चाहिँ हाम्रो क्रमशः उहाँहरूले पनि कुरो बुझ्नुभयो र 2-3 वर्षदेखि उहाँहरूले रङ पोत्ने काम जमर्को पनि गर्नुभएको छैन।
तर धरान उपमहानगरपालिकाले भने पुरातत्व विभागसँग छलफल र समन्वय गरी मन्दिर संरक्षणमा जुट्ने जनाएको छ। पछिल्लो समय दाताहरूले भौतिक संरचना बनाउँदा तथा रङरोगन गर्दा ध्यान नदिने गरेको कारण मन्दिरको पुरातात्विक महत्वलाई समेत असर पुगेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यस्ता मन्दिरभित्र जति पनि भौतिक संरचनाहरू बन्छन् त्यस वास्तवमा त्यो चाहिँ पुरातात्विक ढङ्गबाट पुरातत्व चाहिँ विभागसँग सहकार्य गरेर पुरातात्विक सम्पदाको संरक्षण गर्दै विकास निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले पुरातत्व विभागसँग सहकार्य पनि गरिराखेका छौँ।
पवित्र धार्मिक क्षेत्र पिण्डेश्वर लगायतका मठ मन्दिरहरूको ऐतिहासिक महत्व कायम राख्दै मर्मत तथा संरक्षण गरी प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको आकर्षण बढ्ने देखिन्छ। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा हिमाली जिल्ला मनाङमा यार्सा गुम्बा संकलकबाट 36 लाख भन्दा बढी राजस्व संकलन भएको सम्बन्धी समाचार रहेको छ। हिमाली जिल्ला मनाङमा यार्सा गुम्बा संकलन गरेर 36,39,000 राजस्व संकलन गरिएको छ। मनाङमा आर्थिक वर्ष 2078-79 यार्सा गुम्बा सहित अन्य जंगली जडीबुटी बापत भने 40,16,064 रुपैयाँ राजस्व संकलन भएको अन्नपूर्ण संरक्षण क्षेत्रले जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइने जिम्बु, वन लसुन, गुची च्याउ, निगालो, यार्सा गुम्बा जस्ता जंगली जडीबुटी संकलन र काठ बिक्रीबाट राजस्व संकलन भएको अन्नपूर्ण संरक्षण क्षेत्र मनाङले जनाएको छ। मनाङको 4 स्थानीय तहमध्ये सबैभन्दा बढी मनाङ निस्याङ गाउँपालिकाबाट जंगली जडीबुटी संकलन भएको छ। एक्याप मनाङका अनुसार मनाङमा जिम्बु संकलनबाट 39,000, वन लसुनबाट 34,000, गुची च्याउबाट 17,000 र टिमुरबाट 2,95,000 राजस्व संकलन भएको हो। आर्थिक वर्ष 2078-79 यार्सा गुम्बा 107 किलोग्राम, जिम्बु 2,300 किलोग्राम, वन लसुन 1,017 किलोग्राम, गुची च्याउ 30 किलोग्राम, निगालो 1,300 पिस, त्यसैगरी टिम्बुर 1,867 क्युफिट बिक्री भएको छ। आर्थिक वर्ष 2077-78 मा मनाङमा 40.5 किलोग्राम जडीबुटी संकलनबाट 13,97,000 राजस्व संकलन भएको थियो। विगतका वर्षहरूमा कोरोनाका कारण बाहिरी जिल्लाका मानिसहरूलाई जडीबुटी संकलनमा रोक लगाइएको थियो। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। सात बुँदे घोषणापत्र जारी गर्दै मेयरहरूको पोखरा सम्मेलन समापन। महानगरपालिकाका लागि छुट्टै ऐन जारी गर्न माग। वर्षेनी आउने बाढीका कारण सप्तरीका विभिन्न पालिकाहरूमा क्षतिग्रस्त संरचनाको मर्मत सम्भार नहुँदा आवागमनमा समस्या। बझाङको चौधारी माध्यमिक विद्यालयको भौतिक संरचना जीर्ण बन्दै शिक्षकको दरबन्दी समेत कम भएपछि एउटै कक्षामा 100 भन्दा बढी विद्यार्थी बस्न बाध्य। र संरक्षण अभावमा सुनसरीको विजयपुरमा रहेका मठ मन्दिर र ऐतिहासिक संरचना जीर्ण, स्थानीय सरकारले समेत कुनै चासो नदिएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।